सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार मेरो समादरणीय मित्र, तपाईको मुहारमा कान्ति र मनमा शान्ति सदैव छाइरहोस्। तपाईको परिवारमा समृद्धि, क्लेश, वैरभाव, दोष यस्ता खराब चिजहरू, नकारात्मक ऊर्जाको बास कहिले पनि नरहोस्, यही शुभेच्छा प्रकट गर्दै आज वास्तुशास्त्रसँग सम्बन्धित भिडियो बोकेर आइपुगेको छु। गलत ठाउँमा झुन्ड्याएको ऐनाले निम्त्याउँछ दुर्भाग्य। तपाईले प्रत्येक घरमा त ऐना अवश्य झुन्ड्याइन्छ हैन? गलत ठाउँमा तपाईले त्यो ऐना राख्नुभयो भने त्यसले दुर्भाग्य निम्त्याउँछ। ऐना त्यति महत्त्वपूर्ण चिज हो। मेरो समादरणीय मित्र, घरभित्र झुन्ड्याइएको ऐनाले तपाईलाई रोडबाट करोड र करोडबाट रोडमा पुर्याउन बेरी लाग्दैन। यस्तो विषयमा तपाईलाई जानकारी दिनु आवश्यक छ भन्ने सोचेर मैले यो भिडियो तपाईका लागि तयार पारेको हुँ, किनकि यो विषयमा सबैले जानकारी पाउनुपर्छ। यस्तो जानकारी तपाईले मात्र पाएर पनि पुग्दैन, सबैले थाहा पाउनुपर्छ। सेयर गरिदिनु होला। एउटा ऐनामा एउटा घरभित्र आफ्नो अथवा एउटा घरभित्र आफ्नो अनुहार हेर्न झुन्ड्याइएको सिसामा झुन्ड्याइएको ऐनामा सौभाग्य, धन, खुसियाली र वैभवलाई आकर्षित गर्ने ताकत हुन्छ मेरो समादरणीय मित्र। तर घरको जुन कुनामा तपाईले सिसा यानि कि ऐना झुन्ड्याउनु भएको छ, त्यो यदि वास्तु अनुसार छैन भने नराम्रो परिणाम भोग्नुपर्ने वास्तुशास्त्रले बताउँछ। परिवारका सम्पूर्ण सदस्य जसले त्यो घरको ऐना हेर्नुहुन्छ नि, सबैले हानि बेहोर्नु पर्ने हुन्छ। बुझ्नुभयो नि? प्रत्येक घरका सदस्यहरूले हानि र नोक्सानी बेहोर्नु पर्ने हुन्छ। त्यसैले पनि ऐना कुन ठाउँमा छ, कुन ठाउँमा राखेको छ ऐना र कुन ठाउँमा राख्नुपर्छ। घरमा यदि ऐना गलत दिशामा छ भने त्यसको दुष्प्रभाव धेरै भयङ्कर हुन्छ। तपाईले सबैभन्दा पहिला के जान्नुपर्छ भने ऐना राख्ने शुभ दिशा कुन हो र गलत दिशामा ऐना राख्दाको परिणाम के हो र यसको समाधान, उचित समाधान के हो त? यी सबै कुराको जानकारी म यही भिडियोमा दिँदैछु। यदि तपाईलाई ऐना घरमा राख्नु छ भने, अब घरमा ऐना त राखि नै हालिन्छ, तर तपाईलाई यदि ऐना घरमा राख्नु छ भने मैले यस्तो महत्त्वपूर्ण कुरा बताउँदैछु कि ध्यान दिनुहोला, किनकि अर्धज्ञान विष समान हुन्छ। तपाईले आजीवन ध्यान दिनुपर्ने, बुझ्नुपर्ने कुरा हो यो। बरु तपाईलाई याद गर्न गाह्रो हुन्छ भने नोट गरेर राख्दा पनि हुन्छ। ऐना जहिले पनि उत्तर पूर्व भनेको नर्थ इस्ट दिशामा हुनुपर्छ, नर्थ इस्ट साइडमा हुनुपर्छ। कहिल्यै पनि दक्षिण र पश्चिम दिशामा भुलेर पनि बिर्सेर पनि ऐना नराख्नुहोला मेरो समादरणीय मित्र। यसको कारण पनि छ, कारणसहित म बताउँछु तपाईलाई। तर सबभन्दा पहिला तपाईले बुझ्नु पर्यो कि दक्षिण र पश्चिम दिशामा ऐना राख्नु भएको छ भने अहिले झिक्नुहोस्, ढिला नगर्नुहोस्, अहिले नै झिकेर त्यो ऐना राख्नुहोस् अर्को ठाउँमा, उत्तर पूर्व दिशामा, उत्तर पूर्व दिशातिर राख्नुहोस् तपाईले। यसको कारण के छ? यसको कारण के छ भने मेरो समादरणीय मित्र, पश्चिम र दक्षिण दिशामा झुन्ड्याउन राख्न नहुने कारण भनेको पश्चिम र दक्षिण झुन्ड्याएको ऐनाले शरीरमा भएको सकारात्मक ऊर्जालाई परावर्तित गरिदिन्छ। जब तपाईले ऐना पूर्व र उत्तरतिर राख्नुहुन्छ तब पश्चिम र दक्षिण दिशाबाट आएको नकारात्मक ऊर्जालाई परावर्तित गराइदिन्छ। र जब तपाईले पश्चिम र दक्षिण दिशामा ऐना राख्नुभयो भने पूर्व र उत्तरबाट आउने सकारात्मक ऊर्जालाई रिफ्लेक्ट गरिदिन्छ र घरमा नेगेटिभिटी मात्रै बाँकी रहन्छ। त्यही कारणले भनेको हो यो। यो कारणले सिसा वा ऐना लगाउँदा अत्यन्तै ध्यान दिनुपर्छ। जब तपाईले उत्तर र पूर्व दिशामा ऐना लगाउनुहुन्छ नि, यसले आर्थिक उन्नति आउँछ, धन र ऐश्वर्य प्राप्त हुन्छ, मान प्रतिष्ठा पनि प्राप्त हुन्छ। धेरै गम्भीर रोग दक्षिण दिशामा लगाएको ऐनाले तपाईलाई धेरै गम्भीर खालका शारीरिक कष्टहरू दिन्छ। यदि दक्षिण पूर्व ऐना छ भने यसले परिवारमा वैचारिक मतभेद र सम्बन्ध विच्छेद समेत गराउन सक्छ। घरमा सधैँ कलह, झैझगडा, एकले गरेको कुरो अर्कोलाई चित्तै नबुझ्ने, एउटाको मुखबाट त्यो बोली फुत्किन नपाउँदै अर्कोलाई चाहिँ फ्याट्टै जवाफ दिनुपर्ने, जसले गर्दा सम्बन्ध विच्छेद समेत पुर्याउन सक्छ, गराउन सक्छ भन्छ यो ऐनाले। वास्तुशास्त्रले बताएको कुरा हो यो।
यसरी ऐनाले आफ्नो प्रभाव सकारात्मक ठाउँमा राखे सकारात्मक र नकारात्मक ठाउँमा राखे नकारात्मक देखाउँछ भनेर वास्तुशास्त्रले बताएको प्रसङ्ग हो यो। त्यसैले बुझ्नुहोस् कि सही ठाउँमा राख्नुभयो भने त्यो ऐनाले सही परिणाम दिन्छ, सकारात्मक ऊर्जा दिन्छ र तपाईले गलत ठाउँमा ऐना राख्नुभयो भने गलत परिणाम भोग्नुपर्ने हुन्छ। अब अर्को कुरा बताउँछु मेरो समादरणीय मित्र, पश्चिममा लगाएको ऐनाले तपाईलाई एकदम अल्छी बनाउँछ। आफ्नो काम, आफ्नो व्यापार, आफ्नो धन्दालाई इग्नोर गर्ने, या पछि गरौँला नि, किन हतार भयो र, अफिस पनि बिस्तारै जाउँला, कति हाकिम गए चाँडो गए पनि कराउँछ, नगए पनि कराउँछ, यस्तो सोचहरू आउन थाल्छ। जहिले पनि आलस्यता मात्रै, सधैँ गइरहेको ठाउँ त हो, जाउँला नि बिस्तारै। आफ्नो नोकरी व्यापारमा पनि नोक्सान भइरहँदा पनि अरे यार ठिकै छ नि, चलिरहेछ अहिलेसम्म हो, यस्तो सोचाइ आउन थाल्छ मेरो समादरणीय मित्र। पश्चिममा लगाएको ऐना हेर्दा यस्तो आलस्यता, हरेक काममा तपाईको आलस्यता जोडिन आइपुग्छ। त्यसैले धेरै सोच्न जरुरी छ भनेको हुँ। अब उत्तर पश्चिममा झुन्ड्याएको ऐनाले के गर्छ त भने, उत्तर पश्चिममा राखिएको अथवा झुन्ड्याइएको ऐना हेर्दा आफ्ना आमा बाबु, दाजुभाइ, दिदीबहिनी जस्ता आफन्तसँग दुश्मनी बढेर आउँछ। बिना कारण, कारणै नभइकन त्यत्तिकै दुश्मनी बढ्छ। बुझ्नुभयो नि, बाबुआमासँग, आफ्ना दाजुभाइसँग खालि वैरभाव, कुरा मिल्दै नमिल्ने, वैरभाव मात्रै हुने, यस्तो समस्या निम्तिन सक्छ। अब पालो दक्षिण पश्चिम दिशाको। दक्षिण पश्चिम दिशामा लगाइएको वा झुन्ड्याइएको ऐनाले घरको मुख्य मान्छे, घरको मूली मान्छे, घरको प्रमुख मान्छेलाई घरदेखि बाहिर बस्नुपर्ने बाध्यता ल्याइदिन्छ र अनावश्यक खर्चको सामना धेरै गर्नुपर्छ। त्यसैले दक्षिण पश्चिममा लगाएको ऐनाले घर मुलीलाई धेरै नै हानि गर्छ भनेको छ वास्तुशास्त्रले, र जसको असर त घरका प्रत्येक सदस्यलाई भइ नै हाल्छ। अनावश्यक खर्च भयो, घरको प्रमुख नै घर बाहिर भयो भने त घरमा नै समस्या निम्तिन्छ। अर्को कुरा ऐनालाई कहिल्यै पनि अँध्यारो कोठामा नराख्नुहोला। बिर्सेर पनि भुलेर पनि अँध्यारो कोठामा ऐना राख्ने काम तपाईले नगर्नुहोला। जुन कोठामा पर्याप्त मात्रामा प्रकाश आउँदैन त्यो कोठामा तपाईले ऐना नराखेकै बेस हुन्छ। अँध्यारोमा वा मधुरो ऐनाले जीवनलाई जहिले पनि धमिलो बनाइदिन्छ। त्यसैले ऐना जहिले पनि क्लियर हुनुपर्छ भनेको। जस्तो तपाईको बाथरुममा ऐना हुन्छ हैन, मैले बताइरहेको छु आज तपाईलाई ऐनासँग सम्बन्धित रहेर। ऐना जस्तो हामी ऐना राख्छौँ, बाथरुममा ऐना हुन्छ हैन, अनि अरू विभिन्न कोठामा कसैको भान्सामा पनि ऐना हुन्छ। ऐनामा त्यहाँ जति फोहोर आएर बसे पनि मान्छेलाई ऐना हेर्न चाहिँ 10 पटक त्यो ऐनामा समय दिन भ्याइन्छ, तर त्यो ऐनामा फोहोर लागेको फोहोर पुस्न घरको कुनै पनि सदस्यलाई जाँगर चल्दैन। अरे यार, धमिलो ऐनाले जहिले पनि तपाईको जिन्दगीलाई, मधुरो ऐनाले जहिले पनि तपाईको जीवनलाई धमिलो बनाइदिन्छ भन्ने कुरा बुझ्नुहोस्। ऐनामा कुनै पनि फोहोर लाग्नु हुँदैन। ऐनामा जहिले पनि हातको यो चक्रहरू पनि नबसेको राम्रो हुन्छ, यसरी छुने गर्नु हुँदैन कहिले पनि। जस्तो हामीले लगाइरहेको चस्मामा पनि हातको चक्र बसेको राम्रो मानिँदैन नि, धमिलो मधुरो बनाइदिन्छ त्यो। त्यो हुनाले ऐनालाई सधैँ सफा राख्न जरुरी छ र जहिले पनि ऐना क्लियर हुनुपर्छ। अँध्यारोमा र मधुरो प्रकाशमा र मधुरो ऐनाले जहिले पनि नोक्सानी पुर्याउँछ। अब अर्को कुरा, ऐना फुट्यो त भाग्य फुट्यो। टुटे फुटेको सिसा र ऐना हटाएर तुरुन्तै नयाँ सिसा अथवा नयाँ ऐना आजै चेन्ज गरिहाल्नुहोस्। यदि तपाईले घरमा कुनै फुटेको टुटेको सिसा हेर्दै चर्केको ऐना हेर्ने बानी गर्नुभएको छ भने त्यसले तपाईको भाग्यमा नै ठुलो प्रभाव पार्छ, नराम्रो नकारात्मक असर गर्छ। तुरुन्तै चेन्ज गरिहाल्नुहोस्। यदि श्रीमान श्रीमती पति पत्नीको बेड देखिने गरी ऐना राखिएको छ भने, ऐना लोग्ने स्वास्नीको बेड देखिने गरी परेको छ वा ऐनामा पति पत्नीको बेड देखियो भने अथवा देखिने गरी पर्यो भने पति पत्नीको सम्बन्ध कहिल्यै पनि राम्रो हुँदैन, यहाँसम्म कि डिभोर्ससम्म हुन सक्छ। तुरुन्तै यो सम्बन्धमा जहिले पनि ठुलो असर पर्छ, लोग्ने स्वास्नीको सम्बन्धमा एकदमै खराब असर पार्छ। त्यसैले तुरुन्तै हटाउनुहोस्, अहिले नै हटाउनुहोस्। श्रीमान श्रीमती सुत्ने बिस्तारामा कुनै दराज हुन्छ, त्यो दराजको ऐनाले तपाईको ओछ्यान देखिन्छ, लोग्ने स्वास्नीको श्रीमान श्रीमतीको बेड देखिन्छ, वा बेडमा सुतिरहँदा ऐनामा तपाईको अनुहार देखिन्छ। यो दुवै घातक हुन्छ, दुवै एकदमै खराब चिज हो है। यस्तो गल्ती तपाईले गर्दै नगर्नुहोला।
यो गल्ती तपाईबाट हुँदैन होस्। अर्को कुरा, यदि ऐना भएको बेडमा वा ऐनामा देखिने बेडमा अविवाहित व्यक्ति सुत्छ भने उसलाई शारीरिक कष्ट हुने वास्तुशास्त्रले बताउँछ। यदि यस्तो छ भने मित्र अहिले नै तुरुन्तै हटाइहाल्नुहोस्, त्यहाँबाट ऐना झिकिहाल्नुहोस्, तपाईँको अङ्गभङ्गको क्षति समेत हुन सक्छ भनेको छ वास्तुशास्त्रले। यदि ऐना विशेष तरिकाले फिक्स गरिएको छ, घर बनाउँदादेखि नै त्यसरी झिक्न नमिल्ने गरी बनाइएको छ भने हटाउने अवस्था रहेन भने पनि के गर्ने त भन्ने प्रश्न कोही मित्रहरूको हुन सक्छ। त्यस्तो अवस्था छ भने सुत्ने बेलामा कपडाले त्यो ऐना पुरै छोपिदिनुहोस्, ढाकिदिनुहोस्, बिहान उठ्नुहोस्, त्यसपछि बिस्तारा मिलाउनुहोस्, बिस्तारा मिलाइसकेपछि अनि मात्रै तपाईँलाई कतै जाने बेलामा अथवा ऐना हेर्ने बेलामा मात्रै त्यो कपडा हटाउनुहोस् र ऐना हेर्नुहोस्। बेलुका फेरि सुत्ने बेलामा त्यसै गरी तपाईँले छोपेर राख्ने गर्नुहोस्। तपाईँलाई यो समाधान पनि काम लाग्न सक्छ। त्यसैले यस्तो चाहिँ गर्न सकिन्छ। यस्तो गर्दा चाहिँ थोरै विपद वा समस्या व्यवस्थापन हुन सक्छ। तर तपाईले यो गल्ती नगर्नुहोला कि त्यो बेडबाट ऐना देखियोस् अथवा ऐनाबाट बेड देखियोस्। अर्को कुरा, डाइनिङ रुममा ऐना लगाउँदा पनि एकदम राम्रो हुन्छ। फेरि डाइनिङ रुममा ऐना लगाएको पनि बहुत राम्रो मानिन्छ। बैठक कोठामा पनि तपाईले अष्टकोणीय आकारको ऐना लगाउँदा बहुत राम्रो हुन्छ, यसले पनि धेरै राम्रो गर्छ। अष्टकोणीय ऐना भनेको के हो भन्ने तपाईलाई लाग्ला, 8वटा कोण भएको ऐना अथवा 8 दिशाको प्रभाव भएको ऐना भनेर बुझ्नुहोस्। तपाईको बैठक कोठामा लिभिङ रुममा चाहिँ यस्तो ऐना राख्नुभयो भने यसले राम्रो जहिले पनि सकारात्मक काम गर्छ। हामीले आफ्नो घरमा ससाना उपाय गरेर ठुला ठुला समस्याबाट मुक्ति पाउन सक्छौँ भन्ने बुझेर यो ऐनाको विषयमा पुरा जानकारी लिनुहोस् र ख्याल पुर्याउनुहोस्। हाम्रो जीवनमा ससाना गल्तीहरूका कारणले ठुला ठुला समस्या निम्तिएका हुन्छन्, त्यसैले यी गल्तीहरू कहिल्यै पनि नगर्नुहोला। तपाईलाई यो भिडियो हेरिसकेपछि मनमा लागेका कुनै कुराहरू छन् भने कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सर्वे भवन्तु सुखिनः।
सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।